बीजेपी पार्टीलाई जति पनि रिजनल इलेक्सन छ, रिजनल इलेक्सनमा पञ्चायतमा होस्, जिटिएमा होस्, हामीलाई मान्छेले राम्रो मार्जिनमा भोट दिएर जिताएको नि हाम्रो रिजनलिजममा एक्सेप्टेन्स छ। यो जब बङ्गाल र दिल्लीको लडाइँ हुन्छ त्यति बेला हामीलाई गाह्रै छ, किनभने हाम्रोमा एन्टी इन्कम्बेन्सी छ, मान्छेले बङ्गाललाई चाहिँ हराउनै पर्छ भन्ने एउटा मुड छ मान्छेको मुड। त्यो पर्सिप्सनको एगेन्स्टमा लड्दै थियो हामी भोट, पर्सिप्सनको एगेन्स्टमा भोट लड्दै थियो हामीले। अनि तपाईँहरू आत्तिनु पर्दैन, तपाईँहरूलाई म यही सम्बोधन गर्नु आएको। हामी पहाडको सिङ्गल लार्जेस्ट पार्टी हो, योपालिको इलेक्सनले बतायो। हेर्नुहोस्, एक्लै लड्दा 1,76,000 भोट पाएको, एक्लै लड्दा 400 पनि रहेछ फेरि अलिकति, एक्लै लड्दा। अरू पार्टीहरू 7वटा 8वटा लडेको छ, 7वटा 8वटा पार्टी लडेको छ, अनि हामी एक्लै सिङ्गल लार्जेस्ट पार्टी छ। कोही 2जना मिलेर लडेको छ, कोही 3जना मिलेर, हामी एक्लै लड्दाखेरि अनि पहाडको BJP party single largest party हो। हेर्नुहोस्, अनि अहिले पनि पहाडमा पञ्चायतमा गाउँको सरकार पनि हाम्रोमा छ, अनि पहाडको हाम्रो रिजनको सरकार पनि हाम्रोमा छ नि, हामी एब्सोल्युट मेजोरिटीमा छौँ अहिले पनि। हेर्नुहोस्, र तपाईँहरू त्यस्तो प्यानिक हुनु पर्दैन हो। अब एकपल्ट हार्दाखेरि न्यास्रो हुन्छ सबलाई, तपाईँहरूलाई न्यास्रो लागिरहेको छ, तर अब यो आफै रिकभरी हुँदै जान्छ। 10 दिन 12 दिन 15 दिन हुँदै गएपछि तपाईँहरूले धेरै दुःख गरेर खट्नु भएको थियो, धेरै दुःख गरेर, अनि खटेको अनुसार रिजल्ट पाएको पनि हो। हेर्नुहोस्, खटेको अनुसार रिजल्ट नपाएको भन्दिनँ, पाएको हो। 1,76,000 एन्टी इन्कम भोट पाएको हामीले। हेर्नुहोस्, र तपाईँहरू त्यस्तो आत्तिनु पर्दैन, केही हतार छैन हामीलाई, आत्तिनु पर्दैन। हेर्नुहोस्, आत्तिनु पर्दैन, तपाईँहरूलाई ढुक्कैसँगले बस्नुहोस्। अनि मैले जब जब हाम्रो बीजेपी पार्टीलाई अब गाह्रो अवस्था हुन्छ त्यति बेला म एकदम पक्का खडा भएको छु। हेर्नुहोस्, 2017 को कस्तो अवस्था थियो, त्यस्तो अवस्थालाई पनि सँगाल्दै सँगाल्दै अगाडि बढेको। अहिले त म त यस पार्टीको अनि यस रिजनल क्षेत्रको सरकार चलाउने व्यक्ति हो। हेर्नुहोस्, र तपाईँहरूलाई अहिले केही हामी त्यस्तो आत्तिने काम छैन। एउटै कुरो म भन्छु, हाम्रो पञ्चायत समिति, पञ्चायत मेम्बर, पञ्चायत प्रधानहरू, तपाईँहरूलाई पनि काहीँ न काहीँ ढुकढुक भइरहेको छ, पञ्चायत समिति, पञ्चायत मेम्बर, पञ्चायत प्रधानहरू। र किन ढुकढुक भएको त्यो बुझ्दिनँ म फेरि। तपाईँहरू पञ्चायत मेम्बर कसले लान्छ? तपाईँहरू पञ्चायत लान्छ? पञ्चायत प्रधानको पञ्चायत प्रधान कसैले लान्छ? कहीँ गयो भने पञ्चायत प्रधान सभापति हुन्छ, सभासद हुन्छ? हुँदैन नि त। तपाईँहरू जहाँ गए पनि जहाँ गए पनि त्यही हो, त्यहाँदेखि ठुलो केही पनि हुँदैन, सुनको लड्डु पनि पाउँदैन, बुझ्नु भएन? तर एउटा कुरा मेरो भनेको चाहिँ स्वाभिमानी चाहिँ हुनुपर्छ। तपाईँहरूलाई पार्टीको कार्यकर्ताहरूले भोट हालेर त्यो जग्गामा पुऱ्याएको, र यति बेला तपाईँहरूले के सोच्नुभयो भने भोलि दिनमा तपाईँहरूको गाउँमै डिग्निटी जान्छ, अनि तपाईँहरूको आउने दिनको फ्युचरको पोलिटिक्स करियर पनि जान्छ। हेर्नुहोस्, र डिसिप्लिनमा बस्नुहोस्। मैले भन्दा जे गर्छ हामी युनाइटेड गर्छ, एकता भएर गर्छ। जे पनि त्यति बेला डिसिजन लिन्छ हामीले युनाइटेड डिसिजन लिन्छ, अनि एकता भएर डिसिजन लिन्छ, अनि एकतामा ताकत छ। त्यति हो, तपाईँहरूले हामीलाई विश्वास गर्नुहोस्। अहिलेसम्म बीजेपी पार्टीले कसै कुनै कार्यकर्तालाई दुःख दिएको छैन। तपाईँहरूलाई सुखमा पार्टी गर्नु लाग्छु, झमेला पनि गर्नु लाग्छ छैन, झगडा पनि गर्नु लाग्छ छैन, कसैलाई गाली पनि गर्नु लाग्छ छैन, कसैलाई नराम्रो पनि भन्नु लाग्छ छैन। हेर्नुहोस्, काहीँ अप्ठ्यारोमा हालेको छैन, भोलि पनि हुँदैन अप्ठ्यारोमा। हेर्नुहोस्, के अप्ठ्यारो, हामी वारमा हारेको र थोरै, तपाईँहरू त वारमा हारे जस्तो भइरहेछ, सर्वस्वै गयो भने जस्तो तपाईँहरूको मनमा छ। पो यसले अस्ति भर्खर एमपी हारेको भुलेकै हो तपाईँहरूले। हेर्नुहोस्, यो अस्तिको गीत लगाइदियो इलेक्सनको, फेरि नाच्ने एकछिन, त्यो एउटा ऱ्याप गीत बजाउनु पर्ला तपाईँहरूलाई फेरि। त्यही कारण यो this is a normal process, यो डेमोक्रेटिक प्रोसेस हो जुन चाहिँ हामीले पहाडमा इस्टाब्लिस गरेको हो, इलेक्ट्रोपोलिसले इस्टाब्लिस गरेको हो। हेर्नुहोस्, यसमा यो नर्मल प्रोसेस हो। इलेक्सन हुन्छ, हार्छ, हार्नेले चलाउँछ, जित्नेले चलाउँदैन, त्यति त हो कुरा। अन्त हाम्रो अझै इलेक्सन तपाईँहरूको पञ्चायत समितिको, पञ्चायत मेम्बरको पञ्चायत इलेक्सन अझै 2 वर्ष छ, अनि धाँसले चलाउनु नि तपाईँहरू बसेर, बुझ्नु? तपाईँहरूको पैसा जति आउँछ त्यति आउँछ, बेसी आउँदैन, कम्ती पनि आउँदैन फेरि। हेर्नुहोस्, बेसी पनि आउँदैन, कम्ती पनि। यो सरकारको प्रक्रिया हो, प्रक्रिया।
अब पोलिटिकल स्पिचेसहरू म कोही बेला कसलाई खोज्छु, कसले कसलाई खोज्छ, त्यस्तो भइरहेको हुन्छ। त्यो पोलिटिकल बयान हो नि त, बुझ्नु भएन? त्यो पोलिटिकल बयान हो नि त, म त्यस्तो खोज्दिनँ। अब तपाईँहरू हेर्नुहुँदैछ त डिस्टर्ब भइसक्यो, कोही उल्टा उल्टा बोलिसक्यो, देख्नुहुँदैछ? त्यो फ्रस्ट्रेटेड भएको क्या उनीहरू, डिस्टर्ब भएर घरि के भन्छ, घरि के भन्छ, घरि के भन्छ। मोडल बनाउँछु मोडल भन्दै 12-13 महिनामा लड्नुहोस् न, इलेक्सन लड्नुहोस्, इलेक्सन प्रक्रियामा आउनुहोस्, डेमोक्रेटिक प्रोसेस छ, जसले जित्छ उसले चलाउँछ, त्यसमा हामी के आत्तिनु पर्दैन, बुझ्नुभयो? नर्भस ब्रेकडाउन हुँदैन। मैले भने 2017को त्यस्तो डरलाग्दो स्थितिमा त साम्य बनाएर यहाँ ल्याइपुगेको मैले। त्यसको पश्चात जब कोभिड आयो, कोभिडमा मान्छे मर्छ भन्दाखेरि अनित थापा बाहिर निक्लेर काम सुरु गरेको पो त। अनि मेरोमा जति बेला चाहिन्छ नि त्यति बेला लिडरसिप देखाउने मेरोमा क्षमता छ। जता भाइ म देखाइ हिँड्दिनँ, साह्रो पर्दाखेरि चाहिँ उभिन्छु अगाडि, तपाईँहरूको अगाडि। इलेक्सन हालेको भोलिपल्टदेखि निक्लेको तपाईँहरूले देख्नुहुँदैछ मलाई। अहिले घरि यहाँ मिटिङ गर्नुपर्छ, घरि कालिम्पोङमा गर्नुपर्छ, दार्जिलिङमा गर्नुपर्छ, खरसाङमा गर्नुपर्छ, लालकोठी जानुपर्छ। तपाईँहरूले मलाई सबैमा देख्नुहुँदैछ अहिले। लालकोठीमा पनि तपाईँहरूलाई देखाउनै पर्छ मैले। तपाईँहरूको मनमा जिटिए के हुन्छ भन्ने भएको छ। अब जिटिए के हुन्छ, पञ्चायत जस्तै हो, केही पनि हुँदैन। अब इलेक्सन हुन्छ, हामीले जितेमा हामी चलाउँछ, अर्कोले जित्छ, अर्कोले चलाउँछ। त्यही कारण तपाईँहरूको मनोबल बढाउनु सबैतिर कुद्नु पर्दछ। म अहिले नुन नखाएको कुखुरा जस्तो त भर बसिरहेको छ, बुझ्नु भएन? तर यो चाहिँ अब तपाईँहरूको दिमागको रोग हो, त्यही रोग निक्लेको मात्रै हो म। यो जाति तपाईँहरू आफै हुनुपर्छ, तर मैले जाति पारेर हुँदैन। मैले चाहिँ अब त्यो पेन किलर जस्तो दिँदै हिँडेको, बुझ्नु भएन? अब यो रोग बोकेर हिँडेन, हामी त आफै बिमार हिँड्नु मात्रै हो। जित्नेले जितिसक्यो, एमएलए भइसक्यो, अब किन रोग बोकेर नि तपाईँहरू बेकारमा, बुझ्नु भएन? तर एउटा कुरो चाहिँ अब हामीले राम्रो दिग्गज एमएलए चाहिँ गुमायौँ, हेर्नुहोस्, जसले चाहिँ काम गर्नु सक्थ्यो, काम गर्नु जान्दथ्यो, त्यो चाहिँ हामीलाई ठुलो नोक्सान भएको छ, ठुलो क्षति भएको छ। त्यो क्षति चाहिँ अब हामी क्षतिपूर्त गर्नु सक्दैनौँ। हेर्नुहोस्, यहाँको इस्युजहरू धेरै उयो थियो, अब धेरै चिजहरू चाहिँ गर्नुपर्ने थियो, अब भएन, अब के गर्नु? तर जे छ, जे हुँदैछ ठिकै हुँदैछ भनेर हिँड्नु पर्यो हामीले, बुझ्नु भएन? जे हुँदैछ ठिकै हुँदैछ, जे हुन्छ ठिकै हुन्छ भनेर हिँड्नु पर्यो। अब डबल इन्जिन सरकार आयो बङ्गालमा, दिल्लीमा, डबल इन्जिन डबल इन्जिन भन्थ्यो नि। अब यहाँ पनि पहाडमा पनि तिनटै एमएलएले जित्यो, ट्रिपल इन्जिन भएको यहाँ त झन् राम्रो भने। अब ट्रिपल इन्जिन भएपछि बिजेपीले यहाँ पनि फन्ड दिन्छ पुरा, किन बिजेपीले जितेको छ उनीहरूले त देखाउनु पर्यो होइन? भन्नुहोस् त, काम कुरो राम्रो गर्नु पर्यो। अब पञ्चायतमा पनि पैसा आउँछ, तपाईँहरूले काम गर्नु पर्यो। अब काम गर्ने, अब ट्रिपल इन्जिनको तपाईँहरू पञ्चायत हो अहिले भनेपछि तपाईँहरू अब तयारी बस्नुहोस् न अब काम गर्नुको लागि। त्यही कारण तपाईँहरूले अब जति पनि हाम्रो लिडरहरूले छ, तपाईँहरू गाउँ गाउँमा गएर मिरिकले हामीलाई भोट दिएको छ, उहाँहरूलाई धन्यवाद दिनुहोस् गएर। हामीले कमसेकम गएर हाम्रो लिडरहरूले जसरी भोट माग्दै नाच्दै गाउँदै गयो नि त्यसरी धन्यवाद पनि दिनु पऱ्यो, थ्याङ्किङ हुनुपर्छ, धन्यवादी हुनुपर्छ। हामीलाई 1,76,000 भोट दिएको छ हामीलाई, हेर्नुहोस्। त्यही कारण आज यहाँ म मिरिकवासीलाई समग्रमा धन्यवाद दिनुभएको कि तपाईँहरूले हाम्रो सोच र हाम्रो विचारमा यति भोट दिनुभयो, यस्तो त्यो वेबमा पनि तपाईँहरूले हामीलाई माया गरेर भोट दिनुभएको छ नि। भोट दिएको पश्चात आज फेरि तपाईँहरू यहाँ खडा हुनुहुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद, तपाईँहरू आउनुभयो। अनि एउटा कुरो राख्नुहोस्, मलाई विश्वास गर्नुहोस्, म कहिले पनि तपाईँहरूलाई खाल्टामा हाल्दिनँ। तपाईँहरूलाई हिजो जस्तो सजिलो थियो नि त्यस्तै सजिलो छ अहिले तपाईँहरूलाई। तर सबै कुरो म अहिले खोलेर भन्न सक्दिनँ, बुझ्नु? सबै कुरो हिजो जस्तो थियो त्यस्तै छौँ अनि त्यस्तै सजिलो छ। समयमा तपाईँहरूले बुझ्दै जान्छ अगाडि कुरा। यो राजनीतिको मैले भने त यो दिलले होइन दिमागले गर्छ, बुझ्नु भएन? यो दिलले गर्ने कुरा होइन, दिमागले गर्ने कुरा हो। त्यही दिमागले गरौँ, दिलले गर्दाखेरि चाहिँ 2007मा गएको जस्तो दुःख पाउँछौँ हामीले। हेर्नुहोस्, 2007मा जे थियो नि गऱ्यौँ नि, दुःख पाउँछौँ हामीले। त्यही कारण यो दिमागले गर्नुपर्छ, दिलले होइन। हेर्नुहोस् राजनीति। त्यही कारण तपाईँलाई रिक्वेस्ट गर्छु, हाम्रो अर्गनाइजेसन अझै अगाडि बढाउनुपर्छ, अघि जानुपर्छ। एन्टी इन्कम्बेन्सी 1,76,000 भोट पाएर पहाडको सिङ्गल लार्जेस्ट पार्टी हो हामीले, एक्लै पाएको भोट हामीले बिजिपिएम पार्टीले।
र तपाईँहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद दिँदै आउने दिनमा फेरि पनि मिरिकमा आएर अझै हामी काम गर्ने, तपाईँहरूको गाउँघरमा आएर डुल्ने, हामीले गर्नुपर्ने काम गर्दै जाने भन्ने बाचा राख्दै मेरो यो सानो विचार यहीँ समाप्त गर्छु। धन्यवाद।